यहाँको चाहिँ मेन डिस भनेकै यही नै हो। यसै हो मान्छेले यहाँ गर्न आउने, यो ठाउँमा आउने भनेको कालिज। यसलाई चाहिँ कालिज भन्छ है साथीहरू। टक्क लगाएर देख्न सक्नुहुन्छ।
यस्तै हजुरले चाहिँ कालिजलाई छोपेर नै एक्सपिरियन्स गरेर खान चाहनुहुन्छ भने आउनुहोस् है गाइज।
अब कालिज खानु पर्यो भन्ने कुरा छ दाजु, तपाईँको के छ भनाइ?
कालिज खाम न गाइज यार।
तिमीहरूलाई खाने मन भयो खाऊ।
खा भन्नु पर्न, खाम भन्नु राम्ररी भन्नु न यार, खुसी गराएर यार।
तपाईँ नखाने फेरि कुन्नी यार।
के हो यार साउजी भएर सन्ध्याहरूको हाई लेभलको साउजी भएर के हो यस्तो?
गाइज यार तपाईँले भनेको मैले अघि बुझिनँ कि मैले।
भोलि पसल बन्द होला है साउजी फेरि। अहिले त चुनावको माहौल छ।
पल्लो भएन हौ यसमा पनि।
अस्तिको जस्तो फेरि घडीको पिन उल्टो हाल्दैछ भनेर न्युज हाल्दैला नै पार्टीको मान्छेले।
यसमै बढी छ।
यो पार्टी चाहिँ भन्न मिलेन।
दाइ कालिज चाहिँ तपाईँको पर प्लेट पनि पाइन्छ,
पर प्लेट पनि पाइन्छ मजाले।
चाख्न पाइयो कि नै?
नमस्ते साथीहरू, आजको मेरो नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आज चाहिँ हामी घुम्न जाने भनेको को को घुम्न जाने भन्दाखेरि यता हाम्रो विशाल दाजु, उता हाम्रो केशव दाजु आएको। केशव दाजु आउनुभएको खुसी हाल्यो चाहिँ आज चाहिँ यसो घुम्न जानु पर्यो, दाइलाई घुमाइदिनु पर्यो नि यो ठाउँ भनेर चाहिँ हामी घुम्न जाने ठाउँ चाहिँ हाम्रो विशाल दाजुले भन्नुहुन्छ कहाँ जाने हो?
हामी यति बेला गुराँसे जाँदैछौँ, लाली गुराँस एग्रो रिसोर्टमा जाँदैछौँ।
त्यो किन जाँदैछौँ हामी लाली गुराँस?
त्यहाँ एकदमै रमणीय वातावरणमा रिसोर्ट छ, त्यसमा रमाउन जाँदैछौँ।
हाम्रो केशव दाजु चाहिँ काठमाडौँ बस्नुहुन्छ, त्यही भएर चाहिँ यहाँको रमणीय भ्रमण गराउनको लागि चाहिँ विशाल दाजुले बनाएको प्लान है साथीहरू यो। अब चाहिँ हामी जानुपर्छ सिधा त्यहाँ अगाडि जानुभयो भने हामी चाहिँ पछाडि पछाडि जाँदैछौँ। हामीलाई चाहिँ लोकेसन थाहा छैन साथीहरू, त्यही भएर हामी निस्क्यौँ अब यहाँबाट। बाबा हामी गयौँ है। ल बाबासँग पनि पर्मिसन पाइसकेको हामीले अघि नै, फेरि पर्मिसन नलिकन जान लाउन भने सोध्नु होला, हामीले पाइसकेर हिँडेका हौँ। अब हामी चाहिँ विशाल दाजुको पछाडि पछाडि जाने हो। चाहिँ यहाँ बाइकको रेस हुँदैछ, अरू के हुने हो, N160 versus ग्यालिलेटर। अम्मा आयो पनि अब दाजु। ल साथीहरू, हामी चाहिँ यो कार्कीटोला भन्ने गाउँनिर आएको छौँ। यता रहेछ त्यो दाजु भनेको गुराँस रेस्टुरेन्ट, लाली गुराँस एग्रो सोल्युसनमा चाहिँ हामी आइसकेको छौँ साथीहरू। अनि यो चाहिँ कहिले खुलेको चाहिँ मलाई थाहा छैन।
यो चाहिँ हाम्रो अहिले भर्खर चाहिँ 5-6 महिना जति भयो स्टार्ट भएको।
हजुर हजुर,
अनि हाम्रो अझै ओपनिङ पनि भएको छैन।
ओपनिङ पनि भएन।
ओपनिङ भएको छैन। ओपनिङ नहुँदा पनि यतिको माहौल छ भनेपछि ओपनिङ भइसकेपछि कतिको माहौल होला अब त्यो हजुरले अन्दाज देखिसक्नु भएको छ। यो चाहिँ सुविधा हामीसँग चाहिँ खाना बस्न चाहिँ कालिज छ, अनि लोकल कुखुराहरू भयो, अनि हामीसँग चाहिँ नाइट बसौँ, क्याम्प फायर बसौँ भन्यो भने त्यो पनि राम्रोसँग व्यवस्था छ।
यहाँनिर चाहिँ के सुविधा के कस्तो छ? साथीहरू सुन्नुभयो तपाईँले चाहिँ अब के कस्तो सुविधा छ पनि हाम्रो लाली गुराँसमा थाहा पाइसक्नुभयो होला। अब अरू कुरा चाहिँ म के भनौँ, अब यहाँ यसो हामी एक्सप्लोर गर्छौँ अनि के कस्तो छ पनि भिडियो मार्फतबाट तपाईँले देखाउँछौँ। अरू कुरा चाहिँ भिडियोमै हेरौँ है साथीहरू। ल thank you so much.
Okay okay.
ल साथीहरू, हामी चाहिँ अब यो रेस्टुरेन्टमा आएको चाहिँ हाम्रो मोटु साथी, यो चाहिँ साथी नै हो, यो पनि आएको रहेछ। मोटु राम्रो छ?
रमाइलो छ।
ल मोटुले भनेअनुसार राम्रो छ भन्छ। अब हेरौँ के कस्तो हुन्छ।
गुराँसमा आउनुपर्छ है।
गुराँसैमा आउनुपर्छ। सेयर त हालेनस् तैँले, तैँले सेयर हालेनस्।
होइन, कहाँ सेयर हाल्ने हो?
ल ठिक,
सेयर दिने मजा हो भन्ने क्या अझ।
मोटुले जे जसो भन्यो ठिकै छ। अब हामी पनि गएर के कस्तो छ भनेर हेर्छौँ साथीहरू।
ल ल सब्सक्राइब गर्नु है।
ल ल साथीहरू, हामी चाहिँ तारा दाजु पनि आउँदै हुनुहुन्छ, कि वेटिङमा बस्ने हो। यहाँ चाहिँ दादा च्याप्दा हुनुहुन्न, यो कति हो दादा? च्याप्पा जस्तो छ, च्याप्पा जस्तो छ, देख्न झन् अब के गर्ने।
स्वागत छ, स्वागत छ, नमस्कार हजुर।
हाम्रो तारा दाजु पनि आइसक्नु छ साथीहरू। यी हामीले कुरेको मान्छे चाहिँ यहाँ दाजु हुनुहुन्छ।
ल मलाई
कि आज ढाका टोपी लाएर टक्क यसरी हो कि ल च्याप्प लाएर केही भन्न छ भ्युवरलाई?
ए ल मिलाइदिनु केटा यार। केही छैन, मलाई आफ्नै गाउँको थाहा थिएन, भर्खर थाहा पाएको मैले।
अनि
प्रचार अझै पुग्यो हुन्छ क्या। यो केटी मात्र देखेँ त्यहाँ, एक ग्रुप केटी, यता केटी, ठिक्कै ठिक्कै भर्खर भर्खर टिन एजकै केटी हुन।
त्यस्तो हुनुमा चाहिँ यो कटेजको एकदम ठुलो रोल छ, थाहा छ पारा? त्यस्तो हुनुमा यो कटेजको ठुलो रोल छ क्या।
के रोल छ दाजु?
अब त आइरहनु पर्ला जस्तो लाग्यो है कटेजमा म चाहिँ है।
अब त्यो चाहिँ बुझ्ने मान्छेले त्यति भनेपछि नै बुझिसक्यो होला नि सायद, तिम्रो भ्युवर्सले पक्कै पनि बुझ्छन् होला।
त्यति रोल भनेपछि तिम्रो भ्युवर्सले ढुक्क बुझ्छ नि त्यति भनेपछि।
यहाँ क्याम्प फायर हान्न प्लस अब कालिज खान चाहिँ आउनुपर्छ मेन भने, अरू कुरा चाहिँ अब केही भन्न मिल्थेन मैले।
कति बजी उता बस्न दिन्न रे।
हामीले चाहिँ अघिदेखि रेल टपाएको ठाउँ चाहिँ त्यही नै हो।
दाइ पनि त रहेछ नि त्यहाँ।
ल साथीहरू, हामीले चाहिँ अघिदेखि खोजेको ठाउँ चाहिँ हामीले पाउने भइयो, किनभने उहाँको चाहिँ अब खाली भइसकेको छ। अब यहाँबाट चाहिँ हामी सिफ्ट भएर चाहिँ उहाँ जान्छौँ है साथीहरू। ल साथीहरू, हामीले चाहिँ यसलाई सिफ्ट गऱ्यौँ उहाँबाट। यहाँ कोइला राम्रो बोले चाहिँ त्यहाँ यहाँ हाल्नको लागि चाहिँ हामीले सिफ्ट गऱ्यौँ। अनि यो ठाउँ हामीले रोज्नुको कारण के भन्दा चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, भ्यू पनि राम्रो आउँछ, फोटो खिच्न पनि बेस्ट छ, अनि बसेर खानालाई पनि ठिक छ। यहाँको चाहिँ मेन डिस भनेकै यही नै हो। यसै हो मान्छेले यहाँ गर्न आउने, यो ठाउँमा आउने भनेको कालिज। यसलाई चाहिँ कालिज भन्छ है साथीहरू। टक्क लगाएर देख्न सक्नुहुन्छ।
त्यो त हेर न कति एक्टिभ छ क्या यार।
सबै यस्तै, यो भालेको पनि थियो है।
हजुर भाले हो यो।
यो चाहिँ भाले कालिज हो। तर केशव दाजुले पनि टक्क लाएर फर्स्ट टाइम कालिज छ भने कस्तो छ फिल, कस्तो भइरहेछ?
मनको कस्तो स्टेबल के ल गाइज हेर्नु न, यसको कति स्टेबल छ हेर्नु न। यसको जस्तै कि मैले यता यता गराएको नि त, हेड चाहिँ एउटै ठाउँमा कन्ट्रोल गरिरहेको क्या यसले।
हेड बाबाल छ। यो चाहिँ हाम्रो यो कालिजका देख्न छ भने हाम्रो लालीगुराँसमा चाहिँ आउनुपर्छ साथीहरू।
मलाई हेरिरहेको क्या।
यो चाहिँ हाम्रो कहाँनिर छ भन्दा कार्की टोलादेखि थोरै भित्र छ है, ल यहाँनिर छ।
ल देखाइदिनु त यता पनि। गाइज कालिजको लागि चाहिँ हजुरहरू आउनु सक्नुहुन्छ है लाली गुराँस एग्रो रिसोर्ट। यस्तै हजुरले चाहिँ कालिजलाई छोपेर नै एक्सपिरियन्स गरेर खान चाहनुहुन्छ भने आउनुहोस् है गाइज।
अब कालिज खानु पर्यो भन्ने कुरा छ दाजु, तपाईँको के छ मलाई?
कालिज खाऊँ न गाइज यार,
तिमीहरूलाई खाने मन भयो खाओ,
खा भन्नु पर्ने
तपाईँले नखाने फेरि
नराख्ने
खाम भन्नु राम्ररी भन्नु न यार, खुसी गराएर यार।
कुन्नी यार
के हो यार साउजी भएर सन्ध्याहरूको हाई लेभलको साउजी भएर के हो यस्तो?
गाइज यार, तपाईँले भनेको मैले
भोलि पसल बन्द होला है साउजी। अहिले त चुनावको माहौल छ।
पल्लोमा भएन
अस्तिको जस्तो फेरि घडीको पिन उल्टो हाल्दैछ भनेर न्युज हाल्दैन नै पार्टीको मान्छेले।
यसमै बढी छ।
यो पार्टी चाहिँ भन्न मिलेन।
दाइ। कालिज चाहिँ तपाईँको पर प्लेट पनि पाइन्छ,
पर प्लेट पनि पाइन्छ मजाले।
चाख्न पाइयो कि नै?
यहाँ छ कि नै
जसरी हुन्छ ल्याइदिनु न,
काट्ने
एउटा काटिदिनु।
एउटा काटिदिनुहोस् है खाम्ला यार।
अहिले लिएर गयो यात्रा काटिदिनु न एउटा छ भने।
त्यति मुला आशा काली
जिउँदो लए 2500 हो, यहाँ पकाए 3500
कि अलरेडी कालिजको भुटुवा हुन्छ, त्यो खानु चाहिँ के तपाईँको विचार हो के भने त्यो छिटो पनि हुन्छ,
के गर्ने केटा, तिमीहरूले जे भन्छ त्यही गर्नु, मलाई चाहिँ चाख्नु छ।
चाख्नुको लागि चाहिँ बनाएको पनि छ।
बनाएको छ।
साथीहरू, हामीले चाहिँ हाम्रो मासु लिएर चाहिँ अब पोल्दैछौँ झिरमा मस्त लाएर। अनि यहाँ सबको डिसिजन चाहिँ अब कालिज खाने पनि भन्ने भयो, चाख्ने कुरा भयो है। अब सिँगे काट्ने भनेको चाहिँ हामीले चाहिँ अहिले चाहिँ टाइम नभएको कारणले चाहिँ प्लेट मात्रै खाने भयो। दुई चाहिँ ग्याङ चाहिँ यति छ। यहाँ हाम्रो दादा हुनुहुन्छ, हाम्रो विशाल दादा, उता हाम्रो तारा दादा, अनि तारा दादाको त भाइ हुनुहुन्छ, अनि हाम्रो केशव दादा, अनि म भइहालेँ।
ए दाइ कालिज ल्याउनु न छिटो।
हामीलाई यसको लागि चाहिएको प्लेट दादा।
ए प्लेट ल्याउनु त दाइ,
रक्सी खाने जस्तो भन्छ नि।
ठिकै छ।
एक पिस खाउनु त।
ब्रोइलर कुखुरा पनि पाकिसक्यो, उता कालिज पनि आयो साथीहरू। अब चाखेर भन्नु सबजना रिभ्यू। यो चाख्नु न दादा, ब्रोइलर त दिँदैन खान खाएको।
मासु मासु यार मैले त बिर्सेको के यार।
दादा दादा कस्तो छ?
बाबा
ल दादालाई कालिज चाहिँ बाबा लाग्छ, हामीले चाखिदिउँ न त एउटा।
खाना खाएर लिएर आयो के खाने हो अरू? के खान्छ? चिसो के खान्छ? चिसो खानेकुरा
तारा यता उता आऊ, यता बस,
उता बस्छ।
म यो कालिजलाई चाहिँ कस्तो रिभ्यू दिन्छु भन्दा हामीले खाएको लोकल कुखुरा हुन्छ नि, सेम फिलिङ त्यही छ, तर कसैले ट्राई गर्नु छ नि गर्दा हुन्छ है, नराम्रो छ भन्दैन है फेरि, बबाल छ।
निकाल कि एकछिन
तर हामीले लोकल कुखुरा खाइरहेको भएर चाहिँ एभरेज भन्छु मेरो लागि यो चाहिँ मेरो पर्सनल रिभ्यू है साथीहरू। दादा दुइटा बाँसु रहेको यहाँ बिर्सिएछ कि तपाईँले?
खाऊ, मैले एकैछिन खाने, एकैछिन खाम लाग्यो।
एकैछिनमा दुईटालाई मासु
एकैछिन किन एकैछिन कुराउने भनेर के
हामी 3 बजे स्याङ्जा गयो, स्याङ्जा 81 गरिदिन्थ्यौँ कि स्याङ्जा कहिले म्याग्दी कहिले बागलुङ।
एक्कासी है राति राति।
आज त आत्यासम्म जाऊँ न त फेरि अहिले।
यहाँ अहिले के भएको अरे?
आत्यासम्म
कहाँ
6 बजे
एकदिनतिर पुलमा आत्यासम्म मान्छे जलाउने ठाउँ छ।
अँ अहिले बाटा आउँदा त्यही भनिदिएर यार, यहाँ त मलाई डराउनु दिन्छ यस्तो यस्तो भयो।
के तँलाई माटे डराउनु दिन्छ नि?
माटे होइन कि यहीँ आत्यासम्ममा हो। तिमीहरूले त त्यहाँ माटे भन्छ होला, अहिले तल माटे चाहिँ
माटे त यतै माटालाई नि त माटे भन्न मिलो।
माटे ठ्याक्कै पिस त किन।
होइन।
ल साथीहरू, हामी यहाँ चाहिँ खाना खाने भन्ने पनि कुरो छ। खाना आएपछि खानाको रिभ्यू पनि दिन्छौँ है साथीहरू। ल खाना आइसकेको छ। अहिले चाहिँ हामी धेरै चिकन खाएको कारणले हामीले भेज मगाएका छौँ। अब दाजुले खाएर चाहिँ भन्नुहुन्छ कस्तो छ भनेर।
बबाल छ गाइस,
ल बबाल छ। यता दादा
एकदम नमिठो छ,
पहिला खाएर त भन्नु, खाएर के पहिला एउटा भए हुन्छ, एउटा भए हुन्छ, उता नखानु।
मिठो भएन। मासु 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 खाइएको, अहिले भेज खाँदा मिठो भएन।
उता पर्दैन एउटा भयो।
ल भयो शान्त है,
दादाको रिभ्यू सुनिसक्नुभयो, यताको रिभ्यू चाहिँ अलि सुनौँ जेन्युन हुन्छ। यताको चाहिँ अब अहिले चिकन खाएको कारणले चाहिँ भेज नमिठो भएको है।
होइन चिकन माने काली
चिकनसँग हल्का यति,
होइन होइन, यति होइन,
एक्सट्रिम।
चिकनसँग हल्का यति औषधि, चिकनसँग हल्का यति औषधि खाना थियो कि
नुनै लागेन।
त्यही भएर यस्तो कुरा आइरहेछ।
जिस्केको।
फर्किन लाग्छौँ साथीहरू। अब बाइकमा देख्नुहुन्छ शीत यस्तो परेछ, पुरै बिजे जस्तो छ। अब टक्क जाने हामी चाहिँ। ल के छ
अँ गाइस अब चाहिँ हाम्रो सब फिनिसिङ पोइन्टमा छौँ हामी चाहिँ होइन गाइस, बाई।
हामी यति बेला 10 किलोमिटर टाढा हाम्रो घरमा जाँदैछौँ। हामीलाई चाहिँ आफ्नै घरमा निद्रा लाग्छ। खाने रमाउने होटेलमा, बास बस्ने होटेल घरमा।
साथीहरू हाम्रो सबै साथीहरू निस्किसक्नुभयो। अनि बिचमा चाहिँ हामीसँग हाम्रो मामा पनि भेट गर्नुभएको थियो, किशोर मामा हाम्रो मामालाई तिराका हुनुहुन्छ।
त्यही हो, सबैजना चाहिँ अब फर्किने नितो गऱ्यौँ, ठिकै छ के गर्ने, अब टक्क लगाएर गइन्छ हामी चाहिँ अब आफ्नै घर है। ल साथीहरू, अब हाम्रा तारा दाजु चाहिँ यताबाट चाहिँ यता माथिको जङ्गलतिर जानु हुने हो।
ल ताराजी, गुड बाई।
ल।
यति बेला हामी ताराजीलाई होइन। एक्लै।
म कतै रोक्छु।
ल।
कटिन रोकिनु भएर दाइ।
अरे यार तारा मरद हौ यार, तिमी मुला साग। नडराउ।
ल बाई।
अर्कै आगे।
Bye bye.
म चाहिँ फेरि हाम्रो डेस्टिनेसन सन्ध्याको चाहिँ अब यहाँ चाहिँ बिचरा केशव दाईलाई चाहिँ अब हाम्रो विशाल दाईको घरतिर पठायौँ, किनभने विशाल दाईलाई डर लाग्ने भएर एक्लै, त्यही भएर हामी केशव दाई जानुभयो। अब चाहिँ हामी दुई भाइ चाहिँ आइसक्यो घर, अब टक्क घर गइन्छ, आइयो, अब घर बसिन्छ। त्यही नै साथीहरू ल।
भन मम्मीले।
High mummy. मम्मीले चाहिँ उहाँ बसेर हेर्दै हुन्छ अब छोराहरूलाई कसरी गाली गर्ने भनेर। अब चाहिँ मम्मी, हामी आइयो।
यस्तो राति यहाँ हिँड्ने होइन भनेको सुन्ने होइन।
यो सुन्नु न कुरा पहिला, हाम्रो के भयो भन्दा चाहिँ अब तपाईँ डिटेल एक्सप्लेन गर्छु। हामी चाहिँ खानासाना खाएर टक्क बसेको थियौँ होइन, अनि दाइलाई चाहिँ त्यहाँको सर्भिस मन परेन अरे, त्यही भएर त्यहाँ नबस्ने भयो, चल्दिने आँटो भनेर हिँड्ने।
के?
अनि ल साथीहरू, अब आजको दिन पनि हाँस खेल्दै गयो। आजको भिडियो यति नै थियो। आशा लाग्छ हजुरलाई मेरो भिडियो मनपर्छ होला। मनपर्छ भने लाइक, सेयर अनि कमेन्ट गर्न चाहिँ नबिर्सिनु। साथीहरू बाई बाई भन्छु।
बाई।